Good morning, welcome back to new blog. आज चाहिँ बिहानै उठ्ने बित्तिकै बास तान्नु पर्दछ, किनकि बाजेले अर्डर दिएको छ कि बास तान्नु भनेर होइन। बास पनि के साह्रो लामो छ आमामा, मतलब भन्नु गयो भने काटी ओरिसकेँ, मुखसुख पनि धोइसकेँ, त्यहाँबाट खाजा साजा खाइसकेको छ। अहिले बास तान्नुको लागि आएको। आजको ब्लग बहुत इन्ट्रेस्टिङ हुनेवाला छ, तपाईँहरू हेर्दै गर्नुहोस्। मतलब ब्लगमा अब के के हुँदैछ होइन। पहिला फर्स्ट चाहिँ बास तानेर लिएर जानुपर्ने छ। बाँसमा पुऱ्याएपछि त्यसको बादमा बाजेले के गरिन्छ, जे जे अर्डर दिन्छ त्यही त्यही गरिनुपर्छ गाइस। बाढी अलिकति जोत्ने भनेर सोचिरहेको, हामीले गरेर अब यो नौला पनि अब सुक्यो भने जल्छ कि भनेर सोचिरहेको थिएँ, भएन हो भएन, साह्रै नै भएन। त्यसको लागि अहिले चाहिँ बास लिएर जाँदैछ। अब आज चाहिँ कहाँतिर गइरहेछ नि यो वेदरले पनि के भन्नु, ठन्डा महिनामा त्यस्तै, गरम महिनामा त्यस्तै, मतलब दुइटै सालमा भन्नु गयो भने इन्टु इक्वल के। ठन्डा महिना पनि ठिक लाग्दैन, गरम महिना पनि ठिक लाग्दैन। मान्छेलाई केही चिजमा शान्ति छैन एकछिन भन्नु गयो भने चाहिँ। अब बाजेलाई पनि बोलाउनु पर्छ होइन, अलिकति सन्चो पनि भइरहेछ। अब म गर्छु भन्दाखेरि के सुन्दै सुन्दैन होइन। सो त्यसको लागि म बाजे आफै आउँछु भन्छ, अनि खालि काटिएको दिएको क्या, काटेर चाहिँ यहाँ राखिदिएछु। अब बाजेलाई चाहिँ आउनुहोस् बाजे भन्छु क्या। हेर यहाँ को आइरहेछ, यहाँ हेर त, यहाँ हात्तीको भए गलासाला फुटाएर खत्तम परेछ। चुल हेर न, कसले काटिदिएको यो? हँ, कसले काटिदिएको यस्तो? हात दे, हात दे। बाँस काट्नुको लागि पनि साह्रै झ्याउ हो साथी, एउटा काट्यो भने एउटा तल गएर अड्किरहेको हुन्छ, फेरि सिँढी लिएर जानु पर्छ। ल यसलाई चाहिँ गएर बाँसबारीमा लगाउनु पर्छ। थुप्रै लामो भएछ क्या बाँस, सरी थुप्रै लामो रहेछ कि, त्यसको लागि चाहिँ सिँढी चाहिने भयो। र झिक्रा मल चाहिँ भने त धेरै झ्याउ लाग्छ। यहाँ हेर्नु न, आमामामा के साह्रो लामो, अस्ति काटेर आइरहेछ उहाँ हेर्नु तलसम्म छ। यहाँबाट चाहिँ निकाल्नु सक्दैन, उता गाडीमा चाहिँ अड्केर कि, त्यसको लागि सिँढी लिएर आउनुपर्छ। सिँढी पनि कस्तो डिजाइन लागेको छ, भक्कै गिऱ्यो भने तल ए भइरहेको हुन्छ। ऊ गिऱ्यो गाइस, गिऱ्यो गिऱ्यो। अब म पनि तल झर्नु पर्छ। बोजू चाहिँ दाउरा लिँदै रहेछ होइन। बोजू सुकेको छ अनि यो चाहिँ अनि यहाँको अरू दाउराहरू पनि छ, उहाँ चाहिँ मैले फालेर राखेको थिएँ। बोजूले चाहिँ अब यो तामालको दाउरा बेसी चल्छ भनेर लिएर जान्छु क्या होइन। आमा घरमा चाहिँ तिनवटा पाहुनाहरू आइरहेछ। बा नानी तिम्रो नाम के हो, कहाँ हो, के हो, यता यता यता, किन हो किन? आमा डराएर खत्तम। यो हाम्रो नाना पटेकरलाई हेर न, नाना पटेकर के लिएको यो? हाँ के हो यो, के गर्छस् यो लगेर?
बाटी बनाउँछु।
बाटी त हो त नि, अझै कति बाटी बनाउँछस्?
बनाउँछु नि।
उहाँ दुईजना चाहिँ भागेका भागेको। यहाँ फुच्चे पनि हेर्न हात्तीको कुदेर आएको। खोइ हात्ती चाहिँ खोइ स्पोर्टिङमा लगाएर हिँडिरहेछ नानी। खोइ खोइ म पनि खेलौँ नि, मन मन जे खोइ यसरी खेल्छ? हँ ओ त किलो आएको यो गोलु मोलु, म त गोलु त्यसको नाम पो भनेको त। हेर त सिँगान निस्केको यो। ला ला के मनिष अनि ला ला ला। बाजे मैले बाँसहरू सबै उहाँ राखिदिइरहेको छु, सब काटिदिएँ मैले, उहाँ लगेर राखिदिएछु भने
7-8 घन्टा
आजै काटिदिन्छु नि त।
खालि यता बढाल्नु उता बढाल्नु,
खतरा रिसाइरहेको छ बाजे चाहिँ। के चाहियो अरे तिमीलाई बुवा?
अब ठिक हुन्छ, काँटाघारी खोपिन्छ, घट्छ त चसरा चुसे सबै दुखेर के
खोइ तिमीलाई के चाहिएको? साग? के गर्छौ साग?
तोरी साग बिक्री हो भने
तिमी पनि व्यापारी हो क्या?
होइन हौ, भोलि जाने जाँदाखेरि अब लिएर आउँदा नि।
ओइ बाँसहरू यहाँ सबै लिएर थाक्नु लागेको छ होइन। थुप्रै छ यहाँ हात्तीको पनि आएर बसिरहेको छ, हात्तीको बेला यताउता गरिरहेको छ होइन। त्यसलाई यहाँ लिएर राखिदिएको हात्तीको बेला चाहिँ बाँसहरू यहाँ थुपारेर राखिरहेको छ। अब चाहिँ गएर काट्नु पर्छ। भेडा पनि बाँड्दै छैन बाजेले चाहिँ। त्यसको अगाडि चाहिँ अब म पनि गएर के भन्छ तल खेली काट्नुको लागि सबै काटिदिन्छु होइन, मिलाइ मिलाइ गरेर। यहाँ बाजेले गर्छ। अस्तिको दिन चाहिँ बाजे यहाँ घाँस गिराएर बाजेले त्यति फाटेर आएको थियो, मेरो पाला चाहिँ उहाँ त्यति नै फाटेर आएको छैन। कुन चाहिँ काटिदिनु भने?
यो वरिपरि काट्छ।
बाजेले चाहिँ मलाई यति काट्नुको लागि अर्डर दिएको छ होइन। सो गाइस अब चाहिँ म चाहिँ अर्डर कन्फर्म गर्नुपर्छ होइन। बहुत जोरसँगले भोक पनि लागेको थियो होइन, भातसँग खानुको लागि आइपुग्यो। आज चाहिँ गाइस चाम्रे भात होइन, चाम्रे भातको साथ मुलाको चटनी अनि तिलको अचार दुइटा मिक्स गरेर बनाएको होइन। बाजे पनि भोक लागेको छ, बाजेलाई चाहिँ पुऱ्याइदिनु अरे। अनि भाइ र हात्ती कुबेर भाउजू चाहिँ खाँदैछ होइन। म चाहिँ यहाँ लिएर बसेको, फटाफट अब खानुपर्छ। त्यसको बादमा फेरि गएर गजले काट्नुपर्छ। बहुत दामी छ है चटनी चाहिँ। यहाँ चाहिँ बाजे खाजा खाँदैछ, बाजे र बोजूको माया हेर्नु न, कठै नै भरि बोजू यहाँ बसेर बसिरहेको छ होइन। बाजेलाई चाहिँ खाजा ल्याइदिएको थियो, खाइ पनि सकेछ। उहाँ चाहिँ के हो दहीसँग ल्याइदिएको रहेछ बाजेलाई चाहिँ। अब बोजूले चाहिँ खाइदिने रहेछ चटनी चाहिँ, नखानु त्यो पछि फेरि हात त्यो हुन्छ। खतरा माया बाजे र बोजू। यहाँ हेर्नु त बाजे बसिरहेको छ, बोजूले चाहिँ लिएर आइरहेछ होइन। उता चाहिँ दही ल्याइदिएको थिएँ हिजोको दिन बडा घरदेखिबाट। सो अब त्यसरी चाहिँ कुरा छ म चाहिँ फटाफट गजली काटिहाल्नुपर्छ, तिखार्नु पनि छैन। मैले चाहिँ एउटा दाउली कहाँ राखेर आएँ, त्यो दाउली मैले हुँ छडिसक्यो क्या बोजू, सानो दाउली तिखाएर दिनु बाजे क्या।
अँ
बाजे चाहिँ उता फर्केर अरे अँ दादाले काट्यो 5वटा अनि मैले काटेँ 4टा जस्तो।
टमाटर उता पर्दैन।
मजाले तिखारेर आएछ। अब यतिले पुग्छ कि पुग्दैन भने पुग्दैन भने चाहिँ त्यही पनि काट्नुपर्छ, पुगेन भने त म बाँस थुपारिरहेको छैन, यत्रो बाँस लिएको के फाइदा होइन।
यो गाइस यो भइहाल्यो त्यतिखेर यस्तो हुन्छ।
बेर किन किन अनार रोप्नु, अनारसले पनि उति बेर
अनारस छ त अनि भित्र। आज त गाइस बिहिबारको दिन पो परेछ होइन, त्यसको लागि बोजूले चाहिँ यहाँ सागहरू निकालेर राखेको छ। यो चाहिँ दाल लिएर जाने बजारमा चाहिँ अलिकति भए पनि तेल निमकहरू आउँछ। सो त्यसको लागि चाहिँ बोजूले चाहिँ उखाल्दै रहेछ। मैले चाहिँ उहाँ गजालीहरू पनि गाडिसकेँ, आधा उधी गाडिसकेँ। त्यसको बादमा बाजेले चाहिँ भन्नु थालेँ तै बजार जा बटरको गुटीहरू पनि लिएर आएछ, पुगेको छैन भनेर होइन। आधा उधी छरेर आएछ, त्यसको लागि आधा चाहिँ बाँकी छ। सो त्यसको लागि लिएर आउनु हुन्छ। म चाहिँ जान्न, दादाले चाहिँ जाने अरे, सब्जी पनि लिएर जान्छ। यति सब्जी छ एक टोकरी जति। यहाँ चाहिँ उखालिसकेको छ बोजूले, अझै पनि उखाल्नु बाँकी छ। धनियाँबारीमा हेर न, यहाँ माइकल ढुकेर के गर्छ आमामा, तल रस तल त्यहाँ कुन्चेरेकलाई खतम गर्दा खतम, तल पनि ढेल्लाले हाल्छ, सुक्ना ढेल्लाले। कसरी मुठी दिने अरे बोजू यो राइसागको?
10 रुपियाँ
10 रुपियाँ। अस्ति लगेको लस भयो त्यसो, 5 रुपियाँ मुठी दिएको थियो नि अस्ति तरुणलाई।
होइन भन्छ तोरण।
के भन्दै थियो? ए न माइकल र फुपूलाई यहाँ हेर न, खै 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 फुपू के लिन आएको? साग लिन आएको क्या? बुवा पनि जान्छ क्या बजार?
बुवालाई पुगिदियो।
अघि बुवाले माग्दै थियो, त्यसमा बोजू के भन्छ अरे क्यान्सल गरिदियो क्या। ओइ हात्ती गुबे आँखा घोच्नुको लागि पा गरौँ तल म यता यता। ओइ अस्तिको पालि चाहिँ मैले हिजो गाटा गरेको थिएँ बच्चाको जस्तो, मतलब मलाई माछा पाल्नुको लागि हिजो गाटा गरेको थिएँ होइन, माछा हुन्छ कि भन्नु, माछा त मरेर खत्तम, पानी पनि सुकेर छापछुप खत्तम भयो होइन।
धनियाँ निश्वास गर्दा हुन्छ त अनि सबैले फेरि लड्छ के अरे
लियो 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 आइज। के हो हिर्काउने? हिर्काउँछस्? गाडी खेल्छस् यहाँ पत्थरमा who गर्दै साला। मैले चाहिँ गाइस हल्का अलिकति खबर सुनेको थिएँ होइन, मासु चिजको चाहिँ के भन्छ अरे पाहाडदेखिबाट केही चिजको मासु लिएर आउँदैछ अरे, त्यो पनि भन्नु हामीलाई चाहिँ पहु भनेको छ, बादमा के को मासु लिएर आउँछ त्यो थाहा छैन, लिएर आयो भने थाहा हुन्छ। Let's see guys, अब चाहिँ म चाहिँ जानुपर्ने हो, गाई गोरुहरू पनि लिएर आउँछु, त्यसको बादमा चाहिँ मासु लिनुको लागि जानुपर्ने होइन। गाइस आज का नाइट का डिनर में होने वाला है सबसे स्पेशल सबसे अनोखा चीज है ना। सो आज फाइनली बहुत सालों के देख सकते हैं ये है गाइस छागली पहु का मीट। तो वेरी स्पेशल रहने वाला है आज का नाइट का डिनर है ना। सो बहुत ही बढ़िया लगा यहाँ पे देखने के लिए। यहाँ हेर्नु, यो काटेको दादाले त्यस्तै खालको नि त
ठुल्ठुलो स्याला त अन्त घोडाको मासु त होइन।
होइन। तो एक्चुअल में ये किसी आदमी ने लेके आया था, सो हम लोग को पता नहीं कौन है, कहाँ से आया था, आए थे ले लिए हम लोग ने ना। सो आज का बहुत स्पेशल डिनर होने वाला है गाइस। Let's see guys, यहाँ हेर, यहाँ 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 मासु हेर, मासु कस्तो मजा पाएको छ। यहाँ अब हल्दी पनि हाल्यो झन् चटपटा पुरा मिठो खालको रसिलो च्याक्क परेको हुन्छ कि मासु चाहिँ, हरिणको मासु हो। अब हरिण भन्दा पनि छाग्ली पो होइन, त्यस्तो अब कतातिर मारेको होला नि त, कतातिर सायद मरेको हो कि मारेको थाहा छैन, आफूले देखेको छैन, त्यो पनि हो कि होइन त्यो पनि थाहा छैन, केही त्यसको चुरचुर केही पनि छैन। सो त्यो पनि लिएर आयो खानुको लागि। अब किनेर ल्यायो त खानु त पऱ्यो होइन, आफूलाई पनि थाहा छैन। बाजेले त झुकेर घोडाको मासु होला त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ गर्दैन भन्नु होइन। आमा कस्तो पाल्दैन त्यो बाजेलाई झोल बनाउने, झोल बनाइदिएको आमा खतरनाक, दादालाई खतरनाक बनाउँछु नि फेरि झोल बनाउनु हिजो यस्तो खतरनाक बनाएको थियो आमा, हात चाटी चाटी खाइदिएँ मैले। अब चाहिँ गाइस मासु सासु पनि पाकिसकेको छ। यहाँ हेर्नुहोस् मासुमा आमामा के ग्रेभी हालेर बनाएको छैन। यहाँ साग अनि त्यहाँबाट सुक्ना भात, यहाँ चाहिँ छ झोल होइन गाइस, यहाँ झोल धेरै साह्रो नलागेको झोल बाजेर बोजूलाई चाहिँ अलिकति राम्रो झोल बनाएर खिलाइदिनुपर्छ होइन। सो त्यसको लागि चाहिँ हामीले चाहिँ अलिकति भुटेर राखेको, अनि बोजूलाई पनि अलिकति भुटेर दिएको होइन। यहाँ पनि छ, अब यहाँ चाहिँ अलिक झोल चाहिँ दादालाई, अनि यो चाहिँ मैले हालेँ होइन, भाउजूले चाहिँ एकछिनमा खाँदैन कि। सो यो मेरो फर्स्ट टाइम फर्स्ट ट्राई, तर यसो खाएर हेर्नुपर्छ गाइस, हो किन भाइ? Here is guys, के भन्छ र छाग्ली बाउको मासु। टेस्ट चाहिँ भन्नु गयो भने अलिक अलगै टाइपको छ हौ।
छिटो मारे पो मजा हुन्छ।
यहाँ झन् जलाएको त त्योभन्दा टाइट छ बाजे, यो त झन् टाइट छ, यो
खै
चाम्रो छ।
गिरेको खान्छु।
मिठो हुँदो रहेछ, बहुत ही यूनिक और बहुत ही लाजवाब टेस्टी।
ए खायो टिप्दै मगर खायो।
अभी गाइस खाना वाना खा के है ना वीडियो अपलोड करने के लिए है। अभी बज रहा है 6। सो हम लोग अभी यहाँ पे वीडियो अपलोड करने के लिए आए ना।
तो बहुत अंधेरा है देखो गाइस, आप लोग भरोसा नहीं कर रहे हैं ना, वीडियो अपलोड करने के लिए इतना नाइट में आते हैं, बहुत राति हुन्छ, बहुत राति। पूरा वहाँ पहाडको लाइट पनि जल्दैछ होइन। मलाई दादा चाहिँ अब मेरो साथी आइदिएको, मतलब दादा चाहिँ होइन। सो अघि नै म यहाँ आगो तापिरहेको थिएँ नि त, देखेँ नि त होइन। मैले चाहिँ आगो जलाउनुको लागि पुरा जुगाड लिएर आएको थिएँ, म दाउरा लिएको थिएँ, यहाँ अलिकति उता जलाइदिएँ होइन, आधा उता जलाइदिइसकेँ नि त। अब मिलेर यहाँ बसेर आगो जलाउँदै ताप्दै मजाले भिडियो अपलोड गरेको होइन। सो अब टावरमा जाऊँ भन्यो भने ठन्डाले हिँड्नु सकिँदैन कि, त्यसको लागि आफ्नै घरको पछाडि पत्थरमा आएर आरामसे भिडियो अपलोड गरेको। सो गाइस आज का वीडियो इतना ही था, आप लोग से फिर नेक्स्ट ब्लॉग में मिलेगा। आप लोग को ये वीडियो कैसा लगा, अच्छा लगा तो लाइक कमेंट सब्सक्राइब जरूर करना, ठीक है। और मिलते हैं बहुत ही यूनिक वीडियो के साथ, फिर अलग कुछ करना चाहता हूँ मैं और अलग कुछ वीडियो बनाना चाहता हूँ, है ना। सो मिलेंगे आप लोग से नेक्स्ट ब्लॉग में। सभी को bye bye, good night, see you.